दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरिएको छ। सहकारीमा सञ्चालक नै रहेका जो धरौटीमा को को छुटेका छन् त्यसबारे विशेष रिपोर्ट छ। रविलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले किन अस्वीकार गर्यो त्यसबारे महत्त्वपूर्ण जानकारी छ। अब रवि लामिछाने कहिले छुट्छन्, कहिलेसम्म जेल जीवन बिताउनुपर्छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको सरकार ढल्ने बारे पनि निकै ठूलो खबर आएको छ। गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै उजुरी परेको छ र सर्वोच्च अदालतमा रिट परेको छ, यसबारे विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणमा सङ्गठित र संस्थागत असुलीमा गृहमन्त्रीको सचिवालयसम्म बिचौलियाको सिधा सम्पर्क कसरी आयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको फैसलाबारे रासपाले के भन्नको लागि बोलायो त सचिवालय र केन्द्रीय समितिको बैठक, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तीनकुने घटना प्रकरणमा 108 जनालाई मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले प्रतिवेदन बुझाएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीलाई प्रधानमन्त्रीले चेतावनी दिँदै प्रतिगमनको कुचेष्टा गरे धुलोपिठो बनाउँछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई पनि धुलोपिठो बनाउने चेतावनी दिएका छन्। केही दिन अगाडि प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई स्यालको संज्ञा दिएका थिए, कराब झ्याप पार्छु भनेका थिए। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले कराब झ्याप पार्न सफल भए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विभिन्न स्थल भ्रष्टाचार प्रकरणमा लेखा समितिले अख्तियारलाई प्रतिवेदन बताएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई बौला भन्दै पुष्पकमल दाहाल प्रचण्डले मेन्टल हस्पिटलमा जान आग्रह गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई बर्खास्ती गर्न सांसद डाक्टर तोसीमा कार्कीले माग गरेकी छन्, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, अब रवि लामिछाने कहिलेसम्म थुनामा पर्छन् त यी र यस्तै धेरै समाचार छन्। कि अब केपी शर्मा ओली सरकार कहिले ढल्दैछ त आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल जीवन बिताउने भएका छन्। रवि लामिछानेलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यता न्याय मरेको देश भ्रष्टाचारीहरूले फसाए। केपी शर्मा ओली, गगन थापा, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर रवि लामिछानेमाथि प्रतिशोध साधेर फसाए। यो देश न्याय मरेको हो। यो देशमा कसैले केही गर्छु भन्यो भने अब कसैले पनि केही गर्न सक्दैन। भ्रष्टाचारीहरू हाबी छन् किनकि भनेर रवि लामिछानेका समर्थक, फ्यान तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले विभिन्न सामाजिक सञ्जालहरूमा स्ट्याटस लेख्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के रवि लामिछानेकै कारणले अब सरकार ढल्ला त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हो दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तत जेल हुने भएको छ। उनलाई जेलबाट छोड्नको लागि अदालतले अस्वीकार गरेको छ। दर्शक महानुभावहरू, सभापति रवि लामिछानेलाई थुना बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिन सर्वोच्च अदालतले समेत अस्वीकार गरेपछि अब उनी अन्तर्राष्ट्रिय अदालतमा के जालान् त त्यो भने हेर्न बाँकी छ। अब नेपालका अदालत न्याय सबैले दर्शक महानुभावहरू रवि लामिछानेलाई थुनामै बस्नुपर्छ भनेका छन्। 3 दिनसम्म चलेको सुनवाईपछि शुक्रबार सर्वोच्चले रवि लामिछानेलाई थुनामै राखी पूर्वपक्ष गर्न आदेश गरेको छ। थुना बाहिर रहेर मुद्दा लड्न गरिएको माग अस्वीकार गर्दै रवि र छविलाल जोशी जिल्ला अदालत रूपन्देहीमा रहेको मुद्दाको फैसला नहुँदासम्म कारागारमै बस्नुपर्ने भएको छ। उनी विरुद्ध कास्की, चितवन, काठमाडौँमा फरक फरक मुद्दा विचाराधीन अवस्थामा छन्। न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्दै रवि लामिछाने र छविलाल जोशीको थुनुवा निवेदनमा अन्तिम आदेश दिएको हो। संयुक्त इजलासले रवि लामिछाने दोषी होइनन् भन्ने अवस्था तत्काल देखिँदैन भन्दै उच्च अदालत बुटवलको थुना सम्बन्धी आदेशलाई सदर गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच न्यायाधीशमाथि टीका टिप्पणी नगर्न समेत अदालतले चेतावनी दिएको छ। रवि लामिछानेलाई थुनामा पठाउने गरी उच्च अदालतबाट भएको आदेश दिने न्यायाधीशहरूमाथि टीका टिप्पणी भएको विषयमा पनि ध्यान आकर्षण भएको सर्वोच्चले जनाएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा अशोभनीय तथा लाञ्छनापूर्ण टीका टिप्पणी गरिएको भन्दै संवेदनशील हुन नेपाली जनता रवि लामिछानेका समर्थकहरूलाई दर्शक महानुभावहरू चेतावनी अदालतले दिएको छ। अदालतका आदेश र फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मन मर्दन गर्ने र जनता माझमा भ्रमपूर्ण सन्देह प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुँदै जाने भएकाले त्यसतर्फ संवेदनशील रहनका लागि यो आदेश जारी गरिएको छ भनिएको छ। दर्शक महानुभावहरू, यता रवि लामिछाने जो सहकारीमै संलग्न छैनन् उनलाई जेल सजाय भएको छ, तर यता सहकारीमा सञ्चालक नै रहेर जो धरोटीमा यति बेला छुटेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू छन्। देवकुमार नेपाली, माया राई, अञ्जला कोइराला, मिना गुरुङ यी सबै दर्शक महानुभावहरू धरोटीमा छुटेका छन्। बागलुङको धोरपाटन नगरपालिकाका मेयर सूर्यदर्शन सहकारीका पूर्वाध्यक्ष हुन्। उनी विरुद्ध 1,45,49,839 रुपियाँ बिगो माग दावी गरिएको थियो। बिहिबार मात्रै उनलाई 20 लाख रुपियाँ धरोटीमा रिहाई गर्ने आदेश भएको छ। जीबी राईकै स्वर्णलक्ष्मी सहकारीको दुई कार्यकाल सञ्चालक रहेकी नेपाली काङ्ग्रेसकी सांसद माया राई 2 साता अघि मात्रै 10 लाख रुपियाँ धरोटीमा छुटेकी थिइन्। उनी सहकारीको सहसचिव थिइन्। मोरङकोमा गौरी सहकारीकै तत्कालीन सञ्चालक अञ्जला पोखरेल एक दिन पनि थुनामा बस्नु परेन। एमालेका सांसद ऋषिकेश पोखरेलकी पत्नी उनी अदालतमा उपस्थित भएकै दिन 10 लाख रुपियाँ धरोटीमा रिहाई भनी पोखराको सूर्यदर्शन सहकारीकी तत्कालीन सञ्चालक पूर्व प्रदेश सांसद मिना गुरुङ 5 लाख रुपियाँमा धरोटीमा दर्शक महानुभावहरू छुटिन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेको हकमा हेर्नुहोस्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्नुहुन्छ? के साँच्चीकै यो न्याय मरेको देश हो त? तपाईँहरूले के भन्नुहुन्छ? सामाजिक सञ्जालमा त आज प्रकष्टै छरपष्ट जताततै न्याय मरेको देश भनेर टीका टिप्पणी भइराखेका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेले न्याय पाएका छैनन् भन्ने टिप्पणी पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केही दिन पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममै एउटा स्याल आयो, भुकिरहेको छ, कराइरहेको छ, त्यसलाई क्राब झ्याप पारिदिन्छु भनेको के साँच्चीकै रवि लामिछाने क्राब झ्याप भए त? भ्रष्टाचारी नेताहरूलाई बचाएर के साँच्चीकै सरकारले यस्तो कदम चालेको हो त? यसबारे प्रतिक्रिया दिनुहोला तपाईँले। यता भने राजावादीलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले धुलो पिठो बनाउने चेतावनी दिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनता जोगाउँदै सबै खाली प्रतिगमन रोक्न नेकपा एमाले सधैँ अग्रपन्थीमा रहने उनले बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा बोल्दै उनले जनताको कुण्डलीमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको भन्दै यस्ता सपना नदेख्न चेतावनी जनताहरूलाई दिएका छन्। उनले नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेर राजतन्त्र फर्किने हल्ला फैलाएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजाको कुण्डली मात्र हेरेर हुँदैन, जनताको कुण्डली हेर्नु पर्दछ। ज्योतिषीहरूले मेरो कुण्डली पनि हेरे हुन्छ, राज सिंहासनको कल्पना अब हुन्न। राजावादीलाई प्रधानमन्त्री यसैबीच केपी शर्मा ओलीले चेतावनी दिँदै प्रतिगमनको कुचेष्टा गर्नेलाई धुलो पिठो पारिदिन्छु, बनाउँछु भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? संवैधानिक हक अधिकारका कुरा कहाँ गए त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला सुशासनका भाषण छाटेर रवि लामिछानेलाई सत्ताच्युत गराएर आफै सत्ता हटाएका गृहमन्त्री रमेश लेखक यति बेला करोडौं अरबौं रुपियाँ भ्रष्टाचार गरेको आरोप खेपिरहेका छन्। यसैबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई बर्खास्त गर्न जताततैबाट माग भएको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले पनि उनको बर्खास्तीको माग गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद डाक्टर तोसीमा कार्कीले गृहमन्त्री रमेश लेखकलाई बर्खास्त गर्न माग गरेकी छन्। सो घटनामा मन्त्रीकै संलग्नता पुष्टि हुने आधार देखिएको भन्दै तुरन्त बर्खास्त गरी छानबिनको माग उनले गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेख्छिन्, जनताको प्रतिनिधि हुँ, आम समुदायको प्रश्न मुखरित गर्दैछु। भिजिट भिसा प्रकरणमा अब अध्यागमनको मात्र गडबडी होइन, यो गृहमन्त्रीकै सचिवालयबाट सञ्चालित मानव तस्करी र भ्रष्टाचारको सिन्डिकेटको रूपमा प्रमाण र तथ्यहरू सञ्चार माध्यमहरूमा छताछुल्ल हुँदैछ। अध्यागमनमा दर रेट कर्मचारी सरुवा गरिन्छ, तिनै कर्मचारी मार्फत दैनिक 50 लाखको असुली हुन्छ र त्यो सिधा पैसा सिधा गृह मन्त्रालय हुँदै मन्त्रीको सचिवालयसम्म पुग्छ। जब जनताको जनधनको सुरक्षा लिनुपर्ने निकायद्वारा नै राज्यको संयन्त्र प्रयोग गरेर जनताको छोराछोरी बेचिन्छ अनि गृहमन्त्री उनको सचिवालय नै संलग्न हुन्छ भने योभन्दा ठुलो अपराध अर्को नमुना के चाहिन्छ? र यस्तो अवस्थामा आरोपित मन्त्रीलाई कुर्सीमा राखिरहनु भनेको मन्त्री परिषदबाट यो अपराधलाई अनुमोदन गर्नु हो। अब छानबिनको भाषण होइन, कारबाही चाहिन्छ। जनतालाई गुमराहमा नराखी गृहमन्त्रीलाई तुरुन्त बर्खास्त गरी सत्य तथा प्रमाणमा आधारित अनुसन्धान र कारबाही अगाडि बढाउनु गर्दा माग गर्दछु, उनले बताएको छन्। यदि प्रधानमन्त्री सहित सत्तारूढ दुई दल मौन रहन्छन् भने यो स्वयं सरकारको, संसदको, संविधानको र जनताको अपमान मात्रै होइन, सङ्गठित अपराध भएको उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले बौला भन्दै मेन्टल हस्पिटल गएर जाँच गराउनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई मानसिक अस्पताल मेन्टल हस्पिटल गएर स्वास्थ्य जाँच गराउन सुझाव दिएका छन्। युवा सङ्घको महाधिवेशनलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माओवादी र दाहालको अभियान राजावादीसँग मिल्ने भएको टिप्पणी गरेका थिए। त्यसको प्रतिक्रिया दिँदै दाहालले प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। प्रेस सेन्टर गण्डकी प्रदेशले शुक्रबार पोखरामा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै दाहालले भने, म सुन्दैछु राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर प्रधानमन्त्रीले बोले रे। यदि त्यसो भनेको हो भने म प्रधानमन्त्रीलाई एकपटक मेन्टल हस्पिटल गएर जाँच गराउन सल्लाह दिन्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबाको स्वार्थले थप एनआरएन घिचुलिएको छ। दुई पक्ष बीच लडामती भएको छ। यसबारे के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? विभिन्न स्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गर्दा तथा तस्करी गर्दा शङ्कामा गृह प्रशासन नै फसेको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ?